हातैमा लिएँ, हातैमा लिएँ हजुर, हातैमा लिएँ मैले।
ल,
तपाईँहरूको मोबाइल कुन चाहिँ? मोबाइल कुन चाहिँ?
वाटुलेसिम खानेपानी व्यवस्थापन समिति गोकर्णेश्वर नगरपालिका 3 काठमाडौँबाट आउनुभएको अत्यन्त।
त्यहाँ बस्नु।
खै तपाईँहरूको टोली त्यहाँ बसिहाल्नु। यो तपाईँहरूको फोन यो हो, जान्नु तपाईँलाई, तपाईँ पनि जान्नु।
र यो कुराहरूलाई चाहिँ मध्यनजर राख्दै आज पुरै दिन हामी उहाँलाई भेट्नको लागि मात्रै यहाँ वेट गरेर बस्यौँ, प्लस भेट्न पायौँ, खुसी पनि भयो होइन। उहाँबाट प्रेरित छौँ हामी, अझै गर्न सक्छौँ, गर्छौँ भन्ने लाग्छ त्यसमा।
त्यो समय यो एउटा बगर थियो होला सायद, त्यो बगरले आज एउटा आम्दानी लाखौँ करोडौँ आम्दानी दिने भएछ। यस
अभियानबाट हामी अझै
इन्सपायर उहाँको फ्यान,
अनि हाम्रो गर्नुपर्छ, पाउनुपर्छ।
उहाँको साथ सपोर्ट भनौँ न, इन्सपायर चाहिँ हामी धरानको मेयरसँग भयो, उहाँको साथ सपोर्ट रह्यो हामीलाई।
अब के छ त?
काठमाडौँबाट आएको एउटा टिम छ र यहाँ ल यहाँनिर एउटा टिमसँग मेयर हर्क साम्पाङ हुनुहुन्छ यतिखेर।
ल है, अब बिस्तारै के अरे निस्कौँ है त। ल ल ल, छिटो गर्नु, तपाईँहरूको मोबाइल दिनु न त्यहाँ। I don't have time क्या, छैन समय। ठिक छ हजुर, भेटियो त, भेटियो। ल एउटा फोटो खिच्नु। उहाँ तपाईँ पनि यता आउनुहोस् हजुर।
ओहो, ल यहाँ ब्यानर सहित एउटा
मायाको चिनोहरू त खै हो, पर्दैन है मलाई मायाको चिनोहरू। एकछिन है, एकैछिन ल, एकैछिन ल। यहाँ अप्ठ्यारो भयो, कसो गर्ने होला? ल उताबाट खदा नलाउ हौ, खदा हातैमा लिएँ, हातैमा लिएँ हजुर, हातैमा लिएँ मैले।
ल,
तपाईँहरूको मोबाइल कुन चाहिँ? मोबाइल कुन चाहिँ?
वाटुलेसिम खानेपानी व्यवस्थापन समिति गोकर्णेश्वर नगरपालिका 3 काठमाडौँबाट आउनुभएको अत्यन्त अवलोकन भ्रमणका क्रममा हुनुहुन्छ उहाँहरू। ल मेयर साहबलाई यहाँ मायाको चिनो, ओहो ल यो टिमले
तपाईँहरूको दिनु न एउटा ग्रुप।
ऊ त्यहाँ पर रहेछ ज्ञानजीकोमा, उता तपाईँहरूको मोबाइलतिर
तपाईँहरूको यो यसबाट भइहाल्छ, यसबाट सानो।
तपाईँहरूको मोबाइलतिर हेर्नु।
ए यहाँ गर्दा ल यता हेर्नु त, तपाईँहरूको ग्रुप हेर्नु।
छैन, अहिले भइरहेको छ, भएको बेला फेरि गर्नु।
हामी हजुरको फ्यानहरू,
ल ल भयो भयो।
यो चाहिँ हजुरहरूबाट हामी इन्सपायर भएर, मेयर साहबसँग हामी इन्सपायर भएर हामीले पनि यहाँदेखि यो चाहिँ 4 किलोमिटर अनि टोटलमा चाहिँ यहाँसम्म आइपुग्दा 10 किलोमिटर खानेपानी हजुरहरूले जस्तै पाइप बोकेर हजुरबाट हामी चाहिँ इन्सपायर भएर
ओहो
राम्रो गर्नुभयो, राम्रो
हामी चाहिँ हजुरलाई भेट्नै खोजेको थियौँ। कार्यालय
कार्यालय आज बिदा छ।
यता निस्किँदा
आज नभएको कारणले है त। ल एकदम खुसी लाग्यो हजुर है। ल भाइ यो कता के गर्नु है। ल
खै तपाईँहरूको टोली त्यहाँ बसिहाल्नु।
ए मेरो बाइक, यो बाइक लिएर आऊ तल।
यता आउनु न सिक्किमको यता।
बाइक तल लिएर आऊ।
यहाँको सिक्किमको टोली पनि रहेछ यहाँ।
यता आउनु त। त्यहाँ जान्छु।
आइहाल्नु आइहाल्नु, छिटो छिटो गरौँ, छिटो गरौँ न, अरू मान्छे फेरि अहिले आइहाल्नु, छिटो गरौँ।
खोइ तपाईँहरूको फोन यो हो, जान्नु तपाईँलाई, तपाईँ पनि जान्नु। आमा जानु त, आमा छिटो जानु।
सिक्किमबाट आइपुगेको यो टोली मेयर साहबसँग यसरी
हेर्न। ओके ल भयो।
ल यहाँ पूर्व लाहुरेहरूको टिम।
कति दिन भयो यो पानी चाहिँ? हजुर, कति दिनमा चाहिँ हजुरहरूले सक्नुभयो? 3 महिनामा सक्नुभयो। 90 दिनमा
हरेक दिन 20 जनादेखि 25 जना युवा खटिएर हरेक दिन।
हरेक दिन। यो कति इन्चको पाइप ल्याउनु भयो हजुरहरूले?
2 इन्च, स्वीकृत मिल्दैन।
2 इन्चको। ए।
56,000 घनलिटर पानी चाहिँ एक दिनमा एक 24 घन्टामा भरिन्छ हाम्रो।
ए हजुर।
अनि झनै झनै 100 घर दूरी लाभान्वित हुन्छन्।
हजुरहरूलाई जस्तो यो गर्नुपर्छ, आफै श्रमदान गर्नुपर्छ भनेर चाहिँ हजुरहरू कहाँबाट यस्तो आइडिया आयो, जस्तो एउटा हुन्छ नि, कहाँबाट इन्सपायर हुनुभयो तपाईँहरू?
हामी चाहिँ धरानका मेयर हर्क साम्पाङ र हाम्रो गोकर्णेश्वरका मेयर साहबले चाहिँ हामीलाई लाख बजेट छुट्याइदिनु भएको थियो।
हजुर, हो,
अनि उहाँ दिपक
हाम्रो गोकर्णेश्वर नगरपालिका मेयर साहब पनि एक घर एक पानी, उहाँको अभियानबाट हामी अझै होइन इन्सपायर
एक पानी, हो
इन्सपायर उहाँको फ्यान, हर्क साम्पाङको पनि फ्यान, प्रेरित
भएर अनि हाम्रो गर्नुपर्छ, खुवाउनुपर्छ, पानी त चाहियो
उहाँको साथ सपोर्ट भनौँ न, इन्सपायर चाहिँ हामी धरानको मेयरसँग भयो, उहाँको साथ सपोर्ट रह्यो हामीलाई।
हो हो। अब के छ तपाईँहरूले के भन्न चाहनुहुन्छ यसरी श्रमदान गर्दा? हजुरहरूले यहाँ देख्नु भएन हजुर, आज यो श्रमदान स्थलमा आएर जस्तो श्रमदान गरेर यो बनाएको पार्कमा आएर
हुन्छ, देश बनाउनको लागि युवाहरूले श्रमदान गर्नै पर्छ।
हो।
हजुरहरूले हेर्नुभयो होला पक्कै पनि।
हामीले यो चाहिँ उहाँको चाहिँ नयाँ नयाँ कन्सेप्ट दिएको, हाम्रोमा उता चाहिँ यस्तो छैन।
एकदम राम्रो।
हजुरको चाहिँ यसो देख्नु सबैको प्रत्येक शहीदहरूको टाइपको त्यो गरेर एक एक बनाउनु भएको छ क्या। यो चाहिँ कस्तो हामीलाई पनि देख्दा नि यस्तो हुने रहेछ है भन्ने चाहिँ हामीलाई लाग्यो है।
काम गर्नुपर्छ भन्ने खालको
यसबाट प्रेरित भएर अब हाम्रो ठाउँमा पनि यो यही एउटा अभियान चाहिँ चलाउन
यो चाहिँ
हामी चाहिँ अध्ययन तथा अवलोकनको लागि पनि हो।
सक्छौँ जस्तो लागिरहेछ। यसको लागि अब हामीले पनि केही गर्छौँ, यहाँबाट हामीले सिकेर गएकै यही हो।
यो यहाँ हेरेर अझ हामी सिक्छौँ, किनभने यहाँ चाहिँ ठुलो ठुलो प्रोजेक्ट छ हाम्रोभन्दा धेरै होइन खानेपानीको। हामी अझै सिक्छौँ, अझै अध्ययन गरौँ भन्ने हिसाबले।
जस्तो अब अहिले उहाँहरूले बनाइराख्नु भएको पार्कहरू भए होइन, विभिन्न चिजहरू गरिराख्नु भएको छ श्रमदानबाट, बाटो पनि बनाउनु भएको छ होइन, सबै कुराहरू होइन।
हजुर
उहाँले भन्ने गर्नुहुन्छ कि यो देशलाई अब यसरी विदेशबाट ऋण ल्याएर सधैँभरि सकिँदैन, यो देश बनाउनु छ भने सबैले श्रमदान गर्नुपर्छ भन्ने हो। उहाँको भनाइप्रति तपाईँहरूको के छ, त्यो कस्तो लाग्छ यो कुरा सुन्दाखेरि?
त्यो साँचो सत्य हो, एक साँचो सत्य हो।
साँचो सत्य नै हो यो।
हजुर,
अब तपाईँको विदेशबाट खरबौँ ऋण ल्याएर बन्छ नि त देश।
त्यो बन्ने सम्भव भएन।
किनकि हजुरले हामी पहिला पहिला आर्मीबाट श्रमदानहरूबाट कैयौँ बाटोहरू खोल्या हो नि त, त्यो बेला त्यसरी रिस ल्याएर होइन नि त, होइन कति यो हाइवेहरू साइडको बाटोहरू हामी श्रमदानबाटै गरे हो कि यो है।
हो हो हो
उहाँको कन्सेप्ट चाहिँ ठ्याक्कै मिल्दोजुल्दो, उहाँको चाहिँ एकदम नवीन सोच छ उहाँको।
हजुर,
एकदम राम्रो छ उहाँको। हामीले हेऱ्यौँ, हामी खोज्दै खोज्दै, किनभने हामी ग्रिन टीमा पनि बस्यौँ 2 घन्टा वेट गरेर, घरमा पनि गयौँ, हामीले राम्रोसँग फोन सम्पर्क पनि थिएन।
उहाँको घरमै पनि गयौँ हामी खोज्दै होइन।
अनि हामीले त्यो इन्टरनेटमा हेरेर उहाँको त्यो लास्टमा 600 भएको नम्बरमा कल गर्दाखेरि उहाँले फोन उठाउनु भएन व्यस्तताको कारणले।
हो हो, कार्यक्रममा हुनुहुन्थ्यो उहाँ।
र यो कुराहरूलाई चाहिँ मध्यनजर राख्दै आज पुरै दिन हामी उहाँलाई भेट्नको लागि मात्रै यहाँ वेट गरेर बस्यौँ, प्लस भेट्न पायौँ, खुसी पनि भयो होइन।
बच्चेर बस्छौँ।
उहाँबाट प्रेरित छौँ हामी, अझै गर्न सक्छौँ, गर्छौँ भन्ने लाग्छ त्यसमा।
अब के छ हजुरहरूलाई अन्तिममा केही छ भन्नु यस्तै? अब जस्तो
केही छैन, खुसी लाग्यो समय दिनुभएको
उहाँसँग हामीले भेट गर्न पायौँ, उहाँसँग हामीले भेट गर्न पायौँ।
हो
अनि हामीले यहाँ ल्याएको पाइपलाइनहरू पनि थोरै बहुत एकछिन फुर्सद हेऱ्यौँ, केही अध्ययन गऱ्यौँ, केही अवलोकन गऱ्यौँ।
हो हो
धरानप्रति हामी बाटोलेसिम खानेपानी लगायत गोकर्णेश्वर टिमको आघात माया छ र हामी फेरि पनि समय मिलेछ भने एक दिन श्रमदान गर्न आउन
हो।
आउँछ,
सक्छौँ,
अब एउटा
अवश्य आउँछ।
आउँछौँ त भन्दैन, आउन सक्छौँ।
समग्रमा अन्तिममा तपाईँहरूलाई एउटा जुन नेपाल अधिराज्यभरि जस्तै यहाँ मात्रै यहाँ महावीर पुन दाई भन्ने तपाईँहरू सबैजनाले चिनेको व्यक्तित्व आउनु भएको थियो। अनि एउटा यो कोप्चेरोमा होइन धरानले यति धेरै मान्छे अहिले सर्वाधिक हिजो मात्रै यहाँ 2,84,000को त यहाँ तपाईँको 15 रुपियाँको टिकट काटेर मात्रै यहाँ मान्छे प्रवेश भए भनेपछि अस्तिको दिन 1 लाखभन्दा बेसी तपाईँको राजस्व नगरलाई उठ्यो होइन। अब आज त्यत्तिकै छ, मतलब भन्नु खोजेको यहाँ लाखौँ करोडौँ वार्षिक रूपमा उठ्दो रहेछ भनेपछि होइन। अब हाम्रो महावीर पुन दाईले भने जस्तै अब नेपालमा धरानले मात्रै यस्तो पानीको समस्या त भोगेको होइन, यो त धेरै ठाउँमा चाहिँ छ। अब यो कुरालाई सिको गरेर गर्छ कि गर्दैन भन्दा हजुरहरूले एउटा नमुनाको रूपमा यो काम गरेर देखाउनु भयो। अब यस्तै यस्तै पानी खान नपाएर धेरै मान्छेहरू सरकारको आशा गरेर बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अन्तिममा हजुरहरूको म्यासेज के छ?
गौरव गर्नुपर्छ, श्रम सबैले हातेमालो गरेर अगाडि बढ्दाखेरि सम्भव छ आफ्नो ठाउँमा आफैले पनि श्रमदान गर्ने, भएका स्रोत साधनहरूलाई सदुपयोग गरेर। यहाँ देख्यौँ हामीले यो आरो लगाएको, काठहरू चिरेको, श्रममा नै पावर छ।
हो
अनि श्रम गरेर सबैले श्रम गर्न सक्यो भनेदेखि देश पनि विकास हुन्छ, प्लस सबै ठाउँहरू अगाडि आउँछ, सबै सुविधाहरू, पानी लगायतका विभिन्न आधारभूत सुविधाहरू, त्यसलाई परिपूर्ति गर्न हामी आफै पनि जुट्नुपर्छ। सरकारको मात्र मुख ताकेर यो सम्भव हुँदैन। जुन चाहिँ हाम्रो श्रम पिता भनेर हर्क साम्पाङ हर्क राई हुनुहुन्छ, उहाँबाट पनि धेरै कुराहरू हामीले सिक्ने कुराहरू छ। त्यति नै हो, धेरै धेरै खुसी लाग्यो, धन्यवाद।
अनि गरे के नहुँदो, गरे के हुँदो रहेछ भन्ने कुरा त यहाँ आएर देखिहाल्यो। हिजोसम्म यो एउटा बगर थियो होला सायद, त्यो बगरले आज एउटा आम्दानी लाखौँ करोडौँ आम्दानी दिने भएछ।
हो हो हो।
यसमा हामी धेरै खुसी लाग्यो। यहाँको अभियान सधैँ सफल रहिरहोस्, उहाँलाई नै शुभकामना छ।
हाम्रो देशलाई एकदम।
हामीले यो अभियानमा पछि थपिन पायौँ भने हामीलाई पनि गौरव हुनेछ। पछि हामी कुनै दिन समय मिलाएर आउँछौँ।
Thank you for everyone. ल
ल धन्यवाद। काठमाडौँबाट उहाँहरू मेयर हर्क साम्पाङलाई भेट्नका लागि आउनु भएको छ।
चाहिँ व्यवस्थापन समिति जसले चाहिँ श्रमदान गरेरै पानी पनि।
दर्शक महानुभाव, अहिले भर्खरै हामीले यहाँ काठमाडौँबाट आउनुभएको पाहुनाहरूसँग कुराकानी गऱ्यौँ, उहाँहरूको कुराहरू सुन्यौँ भने यहाँ घुम्नका लागि आइराख्नु भएको छ है। धेरै नै श्रमदानले परिवर्तन हुन्छ भनेर पनि भनिसक्नु भएको छ। उहाँहरूको यो जाँदा जाँदै फोटो सेसन कार्यक्रम यहाँ समीर सर हुनुहुन्छ है। बाटुलेसिम खानेपानी व्यवस्थापन समितिबाट हुनुहुन्छ उहाँहरू। अध्ययन तथा अवलोकन भ्रमण।